हेर है, यो मैले अस्ति नै पनि तिमीलाई इक्विभ्यालेन्ट गेट्स पढाउँदाखेरि भनेको यो, जस्तै यो गेट र यो दुईटालाई चाहिँ के हो त हामीले न्यान्ड गेट्स भन्छ। यसलाई पनि यहाँनिर अब तिमीले यसो हेर्दाखेरि यहाँ अर गेट युज गरेर त्यसको अगाडि इन्भर्ट छ, यसलाई इन्भर्ट अर भन्छ है। यसलाई पनि के भन्छ त न्यान्ड गेट भन्छ क्या। अब तिमीले अब हामीले कुनै पनि एउटा फङ्सनलाई एक्सप्रेसनलाई भनौँ न लजिक डायग्राम बनाउँदाखेरि न्यान्ड गेट मात्रै युज गरेर बनाऊ भन्यो भने यस्तो गेट पनि युज गरेको देख्न सक्छौ कि कता कता, त्यतिखेर कन्फ्युज चाहिँ नहौ। यो भनेको के हो त यही हो, किनभने यो यसको इक्विभ्यालेन्ट यो हो नि त होइन र। किनभने हाम्रो न्यान्ड गेटको यो भनेको त के हो त एक्स why जेडको होल बार हो। यो भनेको तिम्रो के हो त अगाडि अर इन्भर्ट छ भने योले एक्स बार गराइन्छ, एक्स बार वाइ बार र जेड। यो भनेको त के हो त डिमर्गन्स थ्योरम अनुसार एक्स why जेडको होल बार नै हो नि त, भनेको त्यही भएर यो र यो बराबर हुन्छ भनेको है। अनि यो र यो पनि सेम हुन्छ, त्यही कारणले भनेको यो अर्को पनि यो अस्ति नै पनि हामीले मैले इक्विभ्यालेन्ट गेट्समा भनेको थिएँ। र इन्भर्टर यो भनेको त बफर इन्भर्ट भनेको यो भनेको बफर भयो, एन इन्भर्ट यो अर इन्भर्ट तिमीलाई थाहा छ है। अझ यहाँनिर यो एउटै पास गरेको छ, यहाँनिर एउटा पास गर्नुभन्दा यसरी यसरी गर्ने हो यो यसरी मैले तिमीलाई भनिसकेँ। न्यान्ड गेट भनेको दुईवटा इनपुट अथवा त्योभन्दा बढी इनपुट लिनेवाला हो, त्यही भएर यहाँ एक्स दिएछ भने यहाँबाट एक्स बार आउँछ। यसरी एउटै इनपुट यसरी पास गर्ने होइन है, ठिक छ। त्यो प्र्याक्टिस गर्ने है, दुईवटा इनपुट दिने प्र्याक्टिस गर्ने है, ठिक छ। किनभने हामीले प्र्याक्टिकल्ली पछि गर्दाखेरि एउटा मात्रै इनपुट दिँदैन एउटा न्यान्ड गेटमा होइन, तिम्रो इनपुट दुईवटा हुन्छ, त्यसमा तिमीले एउटा इनपुटलाई दुईवटामा पास गर्नुपर्छ, त्यही भएर यसरी गर्ने यसरी। यो त भयो। अब न्यान्ड इम्प्लिमेन्टेसन कसरी गर्दाखेरि कसरी गर्छ त भन्दाखेरि यहाँ छ अब तरिकाहरू हामीले कसरी गर्छौँ भन्ने कुरा। जस्तै यहाँ न्यान्ड इम्प्लिमेन्टेसन यसको रुल्सहरू यहाँ लिएको छ, यो रुल्सहरू तिमीहरूले हेरे पनि हुन्छ होइन। यहाँ भनौँ न त ल, यहाँ मैले लेखिदिन्छु, खासै त्यस्तो एकदमै उस गर्नुपर्ने त छैन यो, म तिमीलाई यतै राखेर यसलाई यतै देखाइदिन्छु ल। भन्यो भने सजिलो हुन्छ तिमीहरूलाई, बिचरा यो रुल्स पढ्दाखेरि झन् कन्फ्युज मात्रै हुन्छ जस्तो लाग्छ। यसले के भन्छ त यता हेर है त। अब पहिला यहाँनिर उस गर एउटा एक्जाम्पल पनि लिउँ, यो एक्जाम्पल लिउँ। यसलाई चाहिँ एउटा एक्सप्रेसन दिएको छ तिमीलाई, फङ्सन दिएको छ यहाँ, फङ्सनलाई तिमीले के हो त न्यान्ड गेटमा गर भनेको है। एउटा फङ्सन छ यहाँनिर, क्वेसन त देखेछ, क्वेसन देखेछ, क्लियर छ होइन?
हजुर सर, देखेको।
ल ठिक छ। ल अब हेर, तिमीलाई यो एउटा दिएको छ, एउटा एक्सप्रेसन दिन्छ, यसलाई न्यान्ड गेट मात्रै युज गरेर गरौँ भन्यो सपोज। अहिले हामीले न्यान्ड इम्प्लिमेन्टेसन पढिरहेको छ है, न्यान्ड गेट मात्रै युज गरेर बनाउने पर्यो हामीले। तिमीले अब बेसिक, तिमीले यो बेसिक गेटबाट बनाऊ भन्यो भने त के छ त हामीलाई सजिलो छ यो त। तिमीले यसो गर्छौ, ए र बी इनपुट पास गर्छौ, एउटा एन्ड गेट हुन्छ, यहाँबाट रिजल्ट आउँछ होइन, यता जान्छ। ल त्यस्तै सी र डी हुन्छ, एउटा एन्ड गेट छ, यो बेसिक गेटबाट है, यो एउटा भयो। अर्को भनेको ई छ, यीलाई तिमीले के गर्छौ त सिधै पास गरिदिन्छौ होइन, यो तिम्रो के भयो अर गेटमा तिम्रो रिजल्ट भयो, अर गेट है, यो तिम्रो रिजल्ट भयो। यो बेसिक गेट युज गरेको हामीले है, एन्ड अर not, not त यहाँ छैन त्यही पनि यो and or basic gate use गरेको। त्यस्तै गरी अब यो न्यान्ड गेट बनाउनको लागि के गर्नुपर्छ त भन्ने कुरा हो के है। सुन है यहाँनिर अब सबभन्दा पहिला यस कहाँनिरबाट म सारेँ मैले क्वेसन फेरि, the rule for obtaining first method मैले कुन सारेँ, फर्स्ट रुल भनेको छैन र यहाँ, यो नै मैले नल्याएर रहेछु, यो रुल हो है यो। सबभन्दा पहिला simplify the function and express it in sum of product. Sum of product भनेको एसओपी होइन, मिन टर्ममा हुनु पर्यो। सबभन्दा पहिला त तिमीलाई अब यसरी दिएको छ भने एउटा एक्सप्रेसन के, तिमीलाई एउटा एक्सप्रेसन दिन्छ, लामो दिन्छ, त्यसलाई सबभन्दा पहिला तिमीले के गर त सिम्प्लिफाई गरेर उसमा गर, के अरे सिम्प्लिफाई गर त्यो फङ्सनलाई सानो बनाऊ, नत्र भने कहिलेकाहीँ अब त्यो सिम्प्लिफाइड नै हुन्छ त्यो, के अरे तिमीले त्यो उस गर्नु पर्दैन, डाइरेक्ट तिमीले त्यसको ध्यान दिने है।
न्यान्ड गेट बनाउँदाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो जुन एक्सप्रेसन तिमीलाई दिएको हुन्छ नि यो एसओपीमा हुनुपर्छ। त्यो एसओपीमा भयो भने सजिलो हुन्छ क्या। हुन त यही चिज हामीले नर गेटबाट पनि गर्छौँ होइन, तर के हो त न्यान्ड गेट बनाउनको लागि यदि तिम्रो यो जुन छ नि यो एक्सप्रेसन फङ्सन यो चाहिँ तिम्रो एसओपीमा छ भने सजिलो हुन्छ क्या। त्यही भएर हामीले के गर्छौँ त्यसलाई एसओपीमा लैजान्छौँ सबभन्दा पहिला। ध्यान दिएर सुन्ने है, बुझ्यौ होइन? फर्स्ट काम भनेको हामीले यसलाई सम अफ प्रोडक्टमा लानु पर्यो। अब यहाँ त सम अफ प्रोडक्टमै छ, कहिलेकाहीँ त्यो अब नन स्ट्यान्डर्ड फर्ममा आयो भने तिमीले के हो त डिस्ट्रिब्युटिभ ल लाएर सम अफ प्रोडक्टमा लाने है, त्यो भयो। अर्को के छ त draw a NAND gate for each product term of the function भनेको छ। भनेको के छ त यहाँ प्रोडक्ट, यहाँ हाम्रो मिन टर्म कतिवटा छ, प्रोडक्ट टर्म भनेको भनेको प्रोडक्ट टर्म भनेको मिन टर्म हो। कतिवटा मिन टर्म छ यहाँ हामीसँग भन त? एबी सिडी र ई त एउटा मात्रै छ, तिनवटा छ हो, छ कि नै
छ सर, छ।
होइन है। Draw a NAND gate for each product term of the function that has at least two variables. Minimum two variable भएकोको चाहिँ हामीले के गर्नु पऱ्यो, जस्तै यहाँनिर मिनिमम टू भेरिएबल भएको के छ त दुईवटा छ हामीसँग, भने त्यो दुईवटाको तिमीले के गर्नु पऱ्यो त न्यान्ड गेट बनाउनु पऱ्यो। सबभन्दा पहिला त न्यान्ड गेट बनाउनु पऱ्यो। जस्तै यहाँनिर ए र बी छ भने ए र बीको न्यान्ड गेट हुनु पऱ्यो। अर्को त्यस्तै सी र डीको लागि दुईवटा प्रोडक्ट टर्मको लागि दुईवटा मिन टर्मको लागि दुईवटा के हुन्छ त हाम्रो न्यान्ड गेट हुन्छ। हेर्दै जाऊ है, यसरी मैले गरेँ है त। अनि के भन्छ त, the inputs to each NAND gates are the literals of the term भनेको यो जुन इनपुट छ यहाँनिर यो लिटरलहरू हो, त्यो भइसक्यो। This constitute a group of first level gates, यो फर्स्ट लेभल गेट हो है। यहाँ ई पनि बाँकी छ, यसको लागि के गर्ने त अब draw a single NAND gate using an inverter graphics in the second level with the inputs coming from output of the first level gates. भनेपछि यो भनेको के हो त फेरि अर्को एउटा गेट बनाऊ भनेको सेकेन्ड लेभलमाको लागि है। यहाँ हामीले ईको लागि गर्नै छ है अझैसम्म है। मैले एउटा छुट्टै फेरि अर्को न्यान्ड गेट बनाएँ सेकेन्ड लेभलको, यो चाहिँ यो हाम्रो फर्स्ट लेभलको हो। अनि सबैलाई लगेर यो सबैको यो जुन फर्स्ट लेभलको सरी न्यान्ड गेटको आउटपुट छ त्यसलाई लगेर हामीले के गर्छौँ त अर्को सेकेन्ड लेभलमा राख्छौँ है। Draw a single NAND gate भनेको यो युजिङ दुइटै जुन गरे पनि भयो, मैले एन इन्भर्ट युज गरेको छु, तिमीले यसको ठाउँमा यो गरे पनि पायो। अहिले हामीले जुन मैले भनेको थिएँ यसो योवाला गर्न पनि पायो। यो र यो भनेको सेम हो नि होइन र, यो र यो होइन, जुन गरे पनि पायो है तिमीले। मलाई यो सजिलो लाग्छ, जुन पहिलेदेखि हामीले पढिरहेको कन्फ्युजन पनि हुँदैन, यो मैले यही गरिदिएँ। In the second level with the inputs coming from the output of first level, यहाँबाट निक्लेको आउटपुट तिमीले यहाँ लगेर जोइन गर्नु पर्यो। त्यसपछि अब यहाँ हामीले यसको लागि गर्न छ इको लागि के छ त, मैले किन नगरेको भनेर यहाँ भन्न लाग्यो त्यही भएर। A term with the single literal requires के छ त an inverter in the first level or may be complemented and applied as an input to the second level. तिमीले दुईटा तरिकाले गर्न मिल्यो यसलाई पनि। तिमीले कि त डाइरेक्ट यसरी गर्न, तिमीले यसलाई यसरी गर्न मिल्यो, यीलाई के गर्न मिल्यो त a term with the single literal device inverter. Inverter गर्नको लागि अब तिमीले फेरि यहाँनिर यसरी not get हाल्ने होइन है, किनभने यो भनेको तिम्रो सबै न्यान्ड गेट हुनुपर्छ। न्यान्ड गेटले के को काम कसरी गर्छ त भन्दाखेरि तिमीले यसरी गर्नु पर्यो, सिङ्गल गरेर यसलाई यहाँबाट यहाँ लगेर हाल्नु पर्यो, यसरी गर्नु पर्यो एउटा तरिका। नत्र भने तिमीले यो गर्ने भन्यो भने तिमीले, किनभने हामीले मिनिमम नम्बर अफ लिटरल भन्यो भने तिमीले यसलाई चाहिँ कम्प्लिमेन्टेड फर्ममा पास गर्नु पर्यो, सरी यत्तिकै सिङ्गल छ भने कम्प्लिमेन्टेड फर्ममा पास गर्नु पर्यो। सेम त्यही हो, अघिकै हो, बुझ्यौ नि।
ए
जस्तै अब तिम्रो दुईटा अथवा दुईटा भन्दा बढी लिटरल छ भने चाहिँ जे भेरिएबल छ लिटरल जे छ सेम पास गर्ने हो, सिङ्गल छ भने कम्प्लिमेन्टेड पास गरिदियो, नत्र भने यसको ठ्याक्कै यस्तै गरेर तिमीले अर्को न्यान्ड गेट बनाएर पास गरे पनि भयो।
हजुर सर, हजुर।
यहाँबाट आउने जुन रिजल्ट हुन्छ नि यो भनेको यही नै हुन्छ क्या। हेरौँ न त के छ, यो भनेको के भयो, यहाँबाट के आउँछ एबीको के आउँछ बार आउँछ, योबाट सिडीको बार आउँछ, यहाँबाट के आउँछ यो त ई बारै भयो, यो त हाम्रो ई बारै भयो। अब तिमीले यसलाई यहाँ पास गर्यो भने के आउँछ त, मैले यतापट्टि लेखेँ है त, त्यो सी हो है, यहाँनिर सी हो। अब हेर यहाँबाट पास गर्दा यहाँ के आउँछ होला भन त राजा,
AB bar plus CD bar plus E bar of whole bar आउँछ।
एबी बार इन्टु होला नि होइन,
Into
into CD bar
Into sir,
CD bar into
into.
into ई बारको
E bar whole bar.
Whole बार हो। अब डिमर्गन्स लगाउँदा के हुन्छ? यो एबिसी भन्यो भने A bar B bar C bar हुन्छ नि होइन, A bar plus B bar plus C bar हुन्छ होइन डिमर्गन्समा हो। भनेपछि के हुने भयो त? यसको कम्प्लिमेन्ट छ, यसको कम्प्लिमेन्ट ए बार बीको कम्प्लिमेन्ट भनेको डबल कम्प्लिमेन्ट हुने भयो होइन। भनेपछि यस्तो हुने भयो, दुइटै हुने भयो, प्लस हुने भयो।
हजुर सर, एबी नै।
ए बार होइन है, सरी यो त एबी मात्रै हो साँच्चै, म यहाँ लाइन पो त साँच्चै यो ए बार होइन, यो एबी हो यो। ल त्यस्तै सिडीको के डबल बार हुने भयो प्लस ई को पनि के हुने भयो त? डबल बार हुने भयो। यो भनेको के हो त आखिरीमा? एबी सिडी प्लस ई त रहेछ नि, AB plus CD plus E.
sir,
अब यो रुल लेखाइदिएको भए म रुल अनुसार गएको, नत्र भने के हो त भन्दाखेरि एकदम सजिलो छ, केही पनि गर्नु पर्दैन है। के गर्ने त? जतिवटा टर्म छ नि यहाँनिर त्यो सबैको के हो त? फर्स्ट लेभल टर्म, तिनवटा टर्म छ भने तिनवटा तिम्रो के हो त? न्यान गेट बनाउने हो। एउटा मात्रै लिटरल छ भने ख्याल गर्ने है, तिमीले न्यान गेट गरेर गए पनि भयो, नत्र भने तिमीले के हो त यसरी डाइरेक्ट इन्भर्टेड उस कम्प्लिमेन्टेड भेरिएबल पास गरिनु हुन्छ यसको लागि चाहिँ। नत्र अरूको लागि चाहिँ तिम्रो दुईवटा अथवा दुईवटाभन्दा भेरिएबल छ लिटरल छ भने चाहिँ सेम जे लिटरल छ त्यही पास गर्ने हो, सिङ्गल छ भने ठ्याक्क उल्टो पास गर्ने हो है। यति गर्ने हो। त्यो गरिसकेपछि यो फर्स्ट लेभल, यसलाई हामीले फर्स्ट लेभल उस भन्छ, गेट्स भन्छ। त्यसपछि यो सबैको आउटपुटलाई लगेर हामीले अर्को न्यान गेटमा जोडिदिने हो। यो हाम्रो सेकेन्ड लेभल गेट हो, यसलाई हामीले सेकेन्ड लेभल गेट भन्छ है। यति हो तिम्रो गर्नुपर्ने काम। ठिक छ, बुझ्यो कि नै?
ठिक छ, ठिक छ,
ठिक छ।
गाह्रो त छैन, यसले भनेको नै यही हो। जस्तै यहाँनिर हेर त, यी के पास गरेछ यहाँ यसको लागि एबी बिसी एबी सिडी र ई पास गरेछ, यो न्यान गेट राखेर यसले यसरी पास गरेछ होइन। यहाँनिर तिमीले यसको सट्टामा तिमीले यसरी पनि पास गर्न मिल्छ, ई बार भनेर डाइरेक्ट पास गर्न मिल्छ यहाँनिर। तर यहाँनिर इन्भर्टर लाग्छ, तिमीले जुन गरे पनि हुन्छ है। तिमीलाई यो सजिलो लाग्छ कि यो सजिलो लाग्छ? यही यसै गरेर तिमी यो गऱ्यो भने कन्फ्युजन मात्रै हुन्छ वेवाला होइन। तिमीले अब गर्छौ भने त ठिक छ, नत्र भने यही सजिलो हुन्छ जस्तो लाग्छ मलाई। सबै न्यान गेट बनाइदिने, जतिवटा टर्म छ त्यतिवटाको न्यान गेट बनाउने फर्स्टमा, त्यो सबैलाई जोडेर अर्को न्यान गेटमा राखिदिने, सक्यो। तर के हो त भन्दाखेरि यसरी लेख्ने बानी बसाल्ने फेरि यो हरेक गेटपछि तिम्रो के रिजल्ट आउँछ भनेर तिमीले देखाउने चाहिँ बानी बसाल्ने है। एउटा त्यो भयो। अर्को भनेको सेकेन्ड मेथड भनेको त अब यो खासै पर्दैन, उल्टो मेथडबाट गर्न लाग्यो, यो तिमी कन्फ्युज मात्रै हुन्छ, त्यो छोडिदियो। अब यहाँनिर हेर, जस्तै यहाँनिर यसरी भनेको छ, implement the following function with NAND gates भनेको छ कि तिमीलाई यो दिएको छ फङ्सन। यसको लागि सबभन्दा पहिला उसले के गरेको छ त, तिमीलाई यसरी दियो भने तिमीले यसको त एक्सप्रेसन लेख्न पर्यो होइन। यो भनेको कहाँ कहाँ छ त? 1 यहाँ छ एउटा, यो भनेको के हो? X bar Y bar Z bar हो, यो भनेको एक्स वाइ जेड बार हो होइन। यो भयो। अनि यसको तिमीले डायग्राम बनाए भयो, यो भनेको X bar Y bar Z bar, यो कम्प्लिमेन्टेड फर्ममा छ यो लिटरल, यसलाई पास गरेको र एक्स वाइ जेड बार भनेको यो भयो। अनि यसलाई हामीले यहाँ लगेर कनेक्ट गरेको, यही हो गर्ने नि है। यो भनेको ठ्याक्क त्यो उस यो पछि म भनिदिन्छु यसको बारेमा। ल यो बुझ्यो कि नै? यो
बुझेँ सर।
प्रब्लम भएर भएन, प्रब्लम भयो भने भन, यसमा कसैलाई केही डाउट भयो भने भन।
सर त्यहाँ जुन जेड डाइरेक्ट पास गरेछ नि त्यहाँ एन्ड के भन्छ अरे न्यान गेट बनाएर बनाएको छ है।
यहाँ यहाँ यहाँ
त्यसको तल, त्यसको तल, तलवाला के सर फिगरमा, त्यसको तल जुन भर्खर गराउनु भएको थियो नि त्यो जेड गरेर डाइरेक्ट पास गरेछ नि एन्ड गेट तल के सर, तलतिर जानु न
यहाँ यहाँ कहाँ
गर्नुभयो नि त्यो एन्ड न्यान गेट नबनाइकन त्यो डाइरेक्ट गर्न मिल्छ होइन हामीले।
कुन भनेको अरे मैले बुझेन तिमीले भनेको। यो भनेको
त्यो जेड छ नि, जेड डाइरेक्ट पास
कहाँ छ र जेड?
हजुरले त्यहाँ डाइरेक्ट पास गरिदिनु भएको छ नि। एकै तल गर्नु रहेछ जेड,
कुनमा कुनमा भन त, कुनमा?
हल्का तल गर्नु न,
अँ यहाँ
हल्का तल गर्नु न, यति अझै
कहाँ गयो मैले पढाएकै छैन।
छ नि लास्टको के जेड, जुन जेड अरे भर्खर गराउनु भएको थियो नि सर, ई बार जुन गराउनु भएको थियो नि, डाइरेक्ट ई बार पास गर्नुभएको छ नि, एन्ड
यो भनेको तिमीले
न्यान गेट नबनाइकन के।
अँ ई बार भनेको अँ के त अनि
अँ त्यो डाइरेक्ट गर्न पाइन्छ होइन, त्यो डाइरेक्ट पास गर्नु
पाइन्छ, यहाँ रुलै छ त, यी पाइन्छ, रुलै छ त यो।
त्यो फिगर नबनाइ।
ए अँ, त्यो फर्स्ट लेभलले कम्प्लिमेन्ट।
तिमीले कि त एउटा इन्भर्टर राखेर गर्नु पऱ्यो भनेको न्यान्ड गेट राख्नु पऱ्यो, नत्र भने कम्प्लिमेन्टेड अर मेबी कम्प्लिमेन्ट भनेको तिमीले कम्प्लिमेन्ट बनाएर पास गर्न पायो।
ठिक छ, ठिक छ सर, त्यसो। त्यो नि हुन्छ।
बुझ्यौ?
बुझ्यो सर, बुझ्यो।
ल त्यसो भने अब एउटा दुईवटा क्वेसनहरू म तिमीलाई दिन्छु। ल
सर त्यो के लाइन लाइन बनाएर पनि मिल्छ नि होइन र?
मिल्छ मिल्छ मिल्छ,
त्योबाट।
तर लाइन गर्दाखेरि फेरि तिमीहरूले यसरी इन्भर्ट के अरे यो इन्भर्ट चाहिँ नराख है, न्यान्ड गेट मात्रै युज गर्दाखेरि के गर्नु पऱ्यो तिमीले अब यहाँनिर के राख्नु पऱ्यो भन त? न्यान्ड गेट राख्नुपर्छ यसरी, हो कि नै?
ए हुन्छ सर।
किन तिमीले न्यान्ड गेट मात्रै युज गर भने नि त, न्यान्ड गेट मात्रै युज गर भने चाहिँ तिमीले यहाँ not get use गर्यो भने त रङ हुन्छ फेरि। त्यसको लागि पनि तिमीले के हो त इन्भर्टको लागि पनि यो एक्स हो भने यसले एक्स बार दिने भयो यताकोले, यो लाइनले, अनि त्यसरी गर्ने, सेम त्यही हो है। एउटा क्वेसन म तिमीलाई यतिकै यताबाट दिन्छु है, तिमीले कति गर्छौ। यो क्वेसनहरू पनि छ कि नै, ठिक गर्न सकिन्छ जस्तो लाग्छ अरे तिमीहरूले। अब कता गएँ म, कहाँ भयो? यो अर्को मेथड पनि छ यहाँनिर, त्यो त खासै जरुरी छैन। तिमीहरूले अब यसमा यसले अर्को मेथडले के भन्छ भन्दाखेरि तिमीले त्यसलाई केमामा राखेर जिरोलाई गरेर गर भन्छ, त्यो हेर्नु पर्दैन त्यो है, एउटा एउटा गरे हुन्छ। जस्तै यसो गर नि त ल, एउटा डायग्राम है, एउटा फङ्सन छ f equal to z bar, sorry x z x bar z plus x y z plus, ल यस्तो छ अरे सपोज। ल ल गर त, ल मलाई देखाउ त यो बनाएर।
सर त्यो एक्स बार जेड हो, त्यो एक्स बार हो। X Y Z bar plus X X bar Z.
Z plus XYZ plus Z bar, बुझ्यौ? बुझ्यो होइन?
अँ सर।
ल यसलाई चाहिँ के गर्नु पर्यो तिमीले भन्दाखेरि न्यान्ड गेट मात्रै युज गरेर बनाऊ त। ल बेसिक गेट्स त तिमीहरूले सक्छौ होइन, त्यो प्रब्लमै भएन। न्यान्ड गेट्स युज गरेर, न्यान्ड गेट्स अन्ली है, NAND gates only, NAND gates only. तिमीहरूले भन यहाँ ल के के हुन्छ, कतिवटा न्यान्ड गेट बन्ने भयो यहाँ?
तिनवटा बन्छ, एउटा डाइरेक्ट पास गरिदिँदा नि हुन्छ।
हुन्छ त्यही त, यो सबैको सेकेन्ड लेभल अर्को नर गेटमा राखिदियो होइन, यहाँनिर न्यान्ड गेटमा यो सबैलाई। अब यहाँ भनेको तिम्रो लिटरल जे छ त्यही पास गरिदिने है, केही टेन्सन ढुक्कै पास गर्दै हुन्छ, के तिम्रो उसो गर्नै पर्दैन, केही डाउट गर्नै पर्दैन, जे जे छ त्यही पास गरिदिने हो। दुईवटाभन्दा बढी लिटरल छ भने एक्स बार जेड, यहाँ के हुन्छ त एक्स वाइ जेड होइन। अनि अब यहाँनिर छ, यसको लागि के गर्नु पर्यो त अब? के पास गर्ने यहाँ भन त अब?
जेड पास गर्नुपर्छ सर।
हो जेड गरिदियो भने सकियो, जेड गरिदियो, ठ्याक्क यसको उल्टो हुनु पर्यो, ठ्याक्क यसको उल्टो हुनु पर्यो होइन।
यही हो सर, यही हो त। हजुर सर,
यो भने पनि तिम्रो रिजल्ट आयो,
यही आएको छ सर, यही आएको।
यही आउँछ।
तिम्रो यहाँनिर यहाँ वाइ भएको भए तिमीले एउटा एक्स्ट्रा न्यान गेट बनाउनु पर्थ्यो यसरी होइन, यहाँ वाइ थपेर होइन। दुईवटाभन्दा बढी, दुईवटा अथवा दुईवटाभन्दा बढी लिटरल छ भने एजिटी तिम्रो भेरिएबल जे जे छ त्यही त्यही नै हुन्छ, यहाँ वाइ जेड बार नै हुन्छ। तर सिङ्गल छ भने मात्रै हो त्यो है, उल्टो गर्ने, ठ्याक्क उल्टो पास गर्ने। सिङ्गल छ भने के गर्ने त, हामीले यसरी पास गर्ने। अब यही चिज चाहिँ अहिले त के छ त भन्दा मैले के भनेको थिएँ, न्यान गेट गर्नको लागि चाहिँ हामीले के हो त, न्यान गेटबाट यो डायग्राम इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हाम्रो जुन फङ्सन हुन्छ त्यो एसओपीमा हुनुपर्छ भनेर भनेको थियो। सजिलो छ होइन, तर के छ त भन्दाखेरि यही एक्सप्रेसनलाई कहिलेकाहीँ नर गेटबाट बनाउनु पनि भन्न सक्छ क्या, नर गेटबाट के हामीले न्यान गेट गऱ्यौँ सजिलो छ यो, नर गेट पनि भन्न सक्छ है। तर नर गेट त्यसको लागि पहिला हामीले अब फेरि नर गेट मात्रै युज गरेर बनाउनेवाला हेरौँ है त। त्यसको लागि तिम्रो एक्सप्रेसन चाहिँ के हो त, पिओएसमा भयो भने सजिलो हुन्छ क्या। नर गेटको लागि चाहिँ तिम्रो एक्सप्रेसन केमा हुनुपर्छ त, पिओएसमा हुनुपर्छ, हो प्रोडक्ट अफ सममा हुनु पर्यो भनेको के। जस्तै मानिलिउँ एउटा यस्तो छ एक्सप्रेसन, एक्स प्लस वाइ छ, एक्स प्लस वाइ बारै गरौँ होइन, अलिकता उसै गरिदिउँ न, र वाइजेड वाइ प्लस र जेड छ, यस्तो छ र सपोज तिमीले यसलाई के गर्नु पर्यो त, नर गेटबाट मात्रै बनाउनु पर्यो। अब बेसिक गेट त तिमीले सक्छौ, यो केही प्रब्लम भएन। नर गेटबाट मात्रै बनाउनको लागि के गर्ने त भन्दाखेरि चाहिँ सेम त्यही हो टेक्निक अघि जुन गऱ्यो नि हामीले। पास गर त, यहाँ कतिवटा छ यहाँ म्याक्स टर्म, दुईवटा म्याक्स टर्म छ भनेको तिमीले दुईवटा नर गेट बनाउनु पर्यो। ध्यान दिने है, एसओपी छ भने न्यान गेट, पिओएस छ भने नर गेट है। अनि ठ्याक्क तिमीले यो जे छ त्यही पास गर त यहाँनिर एक्स र वाइ बार, र यहाँ के छ वाइ र जेड। अनि यसको जुन रिजल्ट छ त्यसलाई तिमीले के गर्नु पर्यो त, फेरि अर्को नर गेटमा लगेर जोडिदिनु पर्यो। नर गेटबाट मात्रै गरेको है। अब हेर यहाँनिर तिमीलाई हेर्न मन लाग्यो भने यो भनेको के हो, एक्स प्लस why बारको कम्प्लिमेन्ट हो, होल कम्प्लिमेन्ट हो, हो कि नै, हो कि नै?
हो सर।
हो सर, हो।
यो भनेको यो हो। अब यो कसरी निकाल्ने त भनेको, अब यसलाई यसरी गर, तिमीले यसलाई ब्रेकडाउन गरेर लान्छौ कि यतिकै लान्छौ, यतिकै लग्यो भने आउँछ यो यहाँनिर। यसलाई ब्रेकडाउन गर्दा सजिलो हुन्छ होला। यो भनेको के हो, एक्स बार वाइ हो, हो कि नै? यो भनेको एक्स बार वाइ हो कि नै? अन्त बोल्दै बोलेन अन्त।
हो सर, हो भने।
ल यो भयो। अब ठ्याक्कै यसलाई यहाँ लग, यो भनेको हाम्रो एक्स बार वाइ हो, एउटा भयो, इन्टु अर्को के छ त वाइ बार जेड बार छ। यो दुईवटा छुट्टै छुट्टै है, यो दुईवटा छुट्टै छुट्टै। यसको के हुनु पर्यो त, ए प्लस हुनु पर्यो, सरी प्लसको होल बार हुने भयो।
डिमोर्गन
यो भने चाहिँ डिमर्गन्सबाट लाउँदाखेरि के हुने भयो त, अब
X plus Y bar into Y plus.
X बार र वाईको होल बार हुने भयो, इन्टु हुने भयो यो वाइ बार र जेड बारको के हुने भयो त, फेरि होल बार हुने भयो। यो भनेको के हो त, डिमर्गन्स लाउँदाखेरि एक्स प्लस वाइ बार यो आउने भयो, यताबाट के आउने भयो त अर्कोबाट why plus Z आउने भयो होइन र, हो कि नै?
हो सर।
सर, हामीले त्यो सिधै फाइनल रिजल्ट लेख्न पाइन्न?
होइन, लेख्न त लेखे पनि हुन्छ, तर त्यो तिमीलाई थाहा हुनु पऱ्यो कि कसरी आउँछ भनेर, थाहा एटलिस्ट थाहा त हुनु पऱ्यो नि। हुन्छ तिमीले अब डाइरेक्ट, तर यो चाहिँ यसरी देखाऊ, यसबाट के आउँछ, हरेक गेटबाट निक्लेको चाहिँ देखाउनु पर्छ है। र तिमीले के गर भन्दाखेरि अब सेम त्यही हो, न्यान गेटमा जे पऱ्यो नि नर गेटमा ठ्याक्कै त्यही हो, तर नर गेटको लागि तिम्रो पिओएसमा हुनुपर्छ, तिम्रो रिजल्ट आउने त्यही नै हो हेर होइन। यो त पढाउँदाखेरि त अलिकति लामी कम्प्लिकेटेड भयो, तर तिमीले गर्दाखेरि डाइरेक्ट गर्दाखेरि जाँचमा के हो त, ठ्याक्क जे जे छ जतिवटा म्याक्स टर्म छ त्यतिवटा नर गेट बनाउने, त्यसको रिजल्टलाई लगेर अर्को नर गेटमा जोड्ने, फिनिस, सक्यो काम। अब अलिकता फरक भनेको यस्तो के न्यान गेट युज गरेर बनाऊ भन्यो भने हो क्या बल्ल है, त्यो हेरौँ है त। यो त तिमीहरूलाई प्रब्लम भएन, ठिक छ नि? नर गेटवाला बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
कि बुझेन? बुझेन? ल त्यसो भने उस गरौँ है त, एउटा सिम्पल एक्जाम्पल जस्तो म एसओपीमा दिन्छु AB plus BC, AB bar भनौँ न, ल AB bar plus ल बिसी। यस्तो छ, सिम्पल एउटा इक्जाम्पल छ। ल अब हामीले न्यान गेटमा गर्ने त हामीले केही प्रब्लमै भएन। दुईटा दुईटा न्यान गेट हुन्थ्यो यहाँनिर, यसरी यहाँनिर एउटा एउटा न्यान गेट हुन्थ्यो, यहाँनिर अर्को न्यान गेट हुन्थ्यो होइन, र त्यसपछि अर्को न्यान गेट यहाँ हामीले जोइन गर्थ्यौँ, ठिक छ। यो भनेको हाम्रो यो ए हुन्थ्यो, यो एबी बार हुन्थ्यो, ठ्याक्कै त्यसरी नै हाम्रो यहाँ बी हुन्थ्यो, यो सी हुन्थ्यो। अब यही चिजलाई यो त न्यान भयो, न्यानबाट मात्रै गरेको, तिमीलाई भन्छ क्या, एक्सप्रेसन दिन्छ होइन, अनि draw the logic diagram using NOR gates only भन्छ। त्यस्तो केसमा के गर्ने त? ठ्याक्कै यसलाई नरले रिप्लेस गर्यो भने त्यसले काम गर्छ त भन्ने कुरा हो कि गर्छ त? के हुन्छ होला? ट्राई गर्छौ तिमीहरूले?
ओके सर, हेरौँ एकचोटि।
ल ट्राई गर त के हुन्छ।
नरमा गर्दा त पिओएसमा गर्ने भनेको होइन र? त्यसलाई पहिला पिओएसमा चेन्ज गर्ने।
त्यही त, नर गेट मात्रै गरेर गर्दाखेरि चाहिँ के गर्नुपर्छ भनेको क्या, त्यही भएर भनेको। यता हेर है, यसलाई मलाई मेटाइदिएँ यताकोलाई त, यसरी हेर नि त के भयो। नर गेट मात्रै बनाऊ भन्यो भने भनेको कि मैले होइन, तर सिम्पलबाट बुझ्यो भने पछि अरू बुझिन्छ कि मजाले।
सर रेकर्ड गरेको छ नि होइन?
मानिने छ किन?
होइन कि सर, फेरि पछि हेर्नु पर्यो भने भनेर म बिचमा आएको थिएँ कि सर।
ल ल ल यहाँ हेर, अगाडि आउनु पऱ्यो नि त, अरू सबै अगाडि आएर हल्ला गरेर बसेछ, तिमी ढिलो आउँछौ। ल यता हेर, यहाँ हेर है, जस्तै नर गेटबाट गरौँ न त, अघि न्यान गेटले जसरी गरेको थियो त्यसरी गरौँ न, के भएर के नै जान्छ र होइन र। एउटा मैले नर गेट बनाएँ, अर्को नर गेट बनाएँ, यसो पिला गरिरहेको छु है मैले है। यहाँ हेर है, के छ त भन्दाखेरि हाम्रो इनपुट के छ त, मैले ट्राई गरेको अहिले यो म तिमीलाई भन्न लाग्यो, बताउन लाग्यो के हुन्छ भनेर फरक। बी र सी यहाँ हुन्छ। ल सपोज मैले अनि यसलाई यहाँ लगेर जोइन गरेँ, अर्को नर गेटमै जोइन गरेँ है त, ठिक छ। ल अब रिजल्ट यहाँबाट के आउँछ? ए प्लस बी बार आउँछ होइन, को होल बार आयो। यो भनेको बी प्लस सीको होल बार आयो, हो कि नै? तिमीले यसलाई फर्दर ब्रेकडाउन गर्छौ भने यो के हो, यहाँबाट के आउँछ? ए ए के आउँछ भन न, A bar B,
A
A bar B आउँछ यहाँबाट।
A bar B आयो sir.
यहाँबाट के आउँछ? यहाँबाट के आउँछ?
हजुर
B bar.
BC.
B bar C bar.
B bar C bar.
अब यो भनेको के हो त यहाँनिर हेर है, यो भनेको के हो त? A bar B plus B bar C bar आयो होइन, यसको होल बार हो नि यो भनेको न, हो कि नै?
हो सर।
हो होइन। अब यता हेर, जस्तै मैले यसलाई फेरि नर गेट लायो भने, एउटा यसलाई मैले नर गेट लायो भने के हुन्छ भने त माथिको बार हट्छ, माथिको बार
हट्छ।
हट्छ नि होइन, नट गेटकै काम गर्छ नि त नरले होइन र। मैले माथिको मात्रै उस गरेको छु, बी बार सी बार, किनभने यसले नटको काम गर्छ।
ए अँ सर,
भनेपछि के भएछ त, मेरो रिजल्ट आउन आउन लाग्थ्यो तर ठ्याक्कै उल्टो आयो कि हेर त, यहाँ आउन आउन त लाग्थ्यो नि होइन र। के भएछ यहाँनिर हेर त, जहाँ कम्प्लिमेन्ट छैन त्यहाँ कम्प्लिमेन्ट छ होइन,
हो सर।
भनेपछि के भयो त कुरा?
अझै एउटा फेरि अझै एउटा नर गेट लगाइदियो।
होइन परेन परेन परेन, मैले जुन इनपुट दिएको छ नि त्यो मैले दिएको इनपुट नै उल्टो छ कि, त्यही भएर हो, त्यही होइन र। यहाँ ए छ, यहाँ ए बार छ, यहाँ बी बार छ, यहाँ बी छ, यहाँ बिसी छ, यहाँ बी बार सी बार छ, ठ्याक्क उल्टो छ क्या। भनेपछि मैले जुन इनपुट दिएको थिएँ नि यसको यो, त्यसलाई मैले उल्टाइदियो भने के हुन्छ त, चेन्ज गरिदियो भने, जस्तै ए छ मैले ए बार बनाइदिएँ अनि बिसीलाई मैले बी बार सी बार बनाइदिएँ भने मेरो रिजल्ट आउँछ त अब।
आउँछ सर।
अब यो के हुने भयो त, यो हेर त, यो चेन्ज भएर के हुन्छ अब, यो के हुन्छ, यो ए बार हुन्छ, यो भनेको के भयो त, एबी बार भयो होइन यो भनेको। अनि ठ्याक्क यहाँनिर बी बार सी बार हुन्छ, यो भनेको के भयो त अब, बी र सी भयो। यो हुने बित्तिकै यो हट्यो, यो हट्यो, यहाँनिर के भयो त, बी बार भयो। यो भनेको हाम्रो रिजल्ट आयो होइन। अब यहाँनिर आयो कि नै यहाँनिर?
आयो सर।
हो, भनेपछि के रहेछ त कुरो? तिमीले के अरे नर गेट कुनै पनि एउटा एसओपीमा एउटा एक्सप्रेसन दिएछ, तिमीलाई नर गेटबाट बनाऊ भन्यो भने ठ्याक्कै त्यही हो। एउटा यो जुन न्यान गेटबाट गरेको छ त्यही नै हो, त्यस्तरी पनि गर्ने हो, तर एउटा एक्स्ट्रा नर गेट थप्नुपर्छ र तिमीले जुन दिएको इनपुट छ लिटरल त्यो ठ्याक्कै कम्प्लिमेन्ट उल्टो हुनुपर्छ, इन्भर्ट हुनुपर्छ। यति कुरा ख्याल गर्नु पर्यो। सकिन्छ? अहिले त बुझे जस्तो लाग्छ फेरि, पछि पछि फेरि सबै कन्फ्युज हुन्छ। ठिक छ नि? कि कन्फ्युज भयो? ठिक छ होइन? अहिलेसम्म त ठिक छ। यो कसरी आएको त बुझ्यौ नि, यहाँबाट यो कसरी आएको त बुझ्यौ नि होइन र? तिमीले जे पास गर्यौ, हामीले यो गरे जस्तो त हो नि, ए पास गरेर दुईवटा पास गरे जस्तो हो क्या यो। यो पास गर्दाखेरि के आएको थियो हाम्रो अघि? ए पास गरेर यो गऱ्यो भने यसले नटकै काम गर्छ, ए बार आउँछ। त्यही भएर यो ए बार छ भने यो डबल बार हुन्छ, यो ए मात्रै हुन्छ, त्यही भनेको यो यसको बार छ, यो हट्यो यहाँबाट आउँदाखेरि होइन, त्यही भनेको है। यो कुरा डिमर्गन्सलाई एकदमै इम्पोर्टेन्ट छ, ख्याल गर्ने है। ल, यसमा कसैलाई प्रब्लम छ, डाउट छ भने मलाई सोध, भन। छैन होइन? क्लियर छ कुरा एकदम?
अहिले त क्लियर नै छ सर।
एकदम क्लियर छ। अब तिमीलाई यहाँ जति दिए, सुन त, अब तिमीलाई यहाँ जति टर्म थपेर दिए पनि नि होइन, होइन ए बार सी यसरी जति दिए पनि आखिर कुरो त्यही हो।
गर्दै गयो। हजुर सर।
तिमीले यहाँ थप्दै जाने हो, ठ्याक्कै यसको उल्टो ए र सी बार गर्ने है, ए र सी बार गर्ने, नर गेट राख्ने, अनि यसलाई लगेर यहीँ जोड्ने हो, सक्यो। यता चलाउने होइन फेरि यो ए एन त्यही नै हो, यसको आउटपुटको इन्भर्ट गरेको मात्रै हो यो गेट चाहिँ जति छ जतिवटा टर्म छ सबैलाई यहीँ लगेर जोड्ने हो। यो सेकेन्ड लेभल, यो फर्स्ट लेभल, यो सेकेन्ड लेभल, यो थर्ड लेभल गेट हो है। यसरी गर्ने, ठिक छ।
सर एउटा मात्र इनपुट हुँदा फेरि
यसमा ट्राई गर नि त ल, एउटा मात्रै इनपुट छ भने ट्राई गर नि त। कसले के पठायो यहाँ मलाई? सञ्जीव सरले पो रहेछ। एउटा मात्रै इनपुट हुँदाखेरि ल सपोज हेरौँ न, यहाँनिर यहीँ हेरौँ न के भएर ल, एउटा यहाँ राखौँ ल है। के राखौँ भन्दाखेरि ल सी राख, के गर्ने होला ल, ए यहाँनिर ल, यहाँनिर यहाँ के राख्दाखेरि ठिक होला ल भन त। सी मात्रै छ अरे ल, जस्तै तिमीले यहाँ सी हाल्यो भने के हुन्छ, डाइरेक्ट सी मात्रै राख ल। सपोज सी राख, अघि नै हामीले नर गेट पढ्दाखेरि के गरेको थियो, न्यान गेट नर गेट पढ्दाखेरि सिङ्गल छ भने के हो त, इन्भर्ट पास गरेको थियो होइन। अब सी पास गरौँ न त ल, जे छ त्यही पास गरौँ न यहाँनिर है। त्यो मैले पास गर्दाखेरि यहाँ हुन्छ, यहाँ जान्छ, सिधै गयो। यहाँ पास गयो भने यहाँनिर के हुन्छ, प्लस सी नै हुन्छ होइन र, सीकै कम्प्लिमेन्ट हो यो, यसको उस भनेको त्यही नै हो, बुझ्यौ? सेम त त्यही त हो नि होइन र रोशन, बुझ्यौ? जस्तै मैले सी एजिटिज पास गरिदिएँ भने के भएको यहाँ हेर त, यो भनेको त A bar B AB bar हो, प्लस बिसी हो, प्लस यो हो, सीको होल कम्प्लिमेन्ट हो। अनि यसलाई फेरि not get लगाइदियो भने माथिको बार हट्छ भने एजिटिज ए नै आउँछ, भनेको सी नै पास गर्ने हामीले है। यसरी ट्राई गर्ने हो क्या, तिमीले ट्राई गर्दै जाने हो क्या यो।
ए
एउटा तिमीले आफूले एउटा फाइनल गराउनुभन्दा पहिला एउटा रफ स्केच बनाऊ कि, रफ स्केच बनायो भने तिमी क्लियर हुन्छौ, नत्र भने त्यहीँनिर पुरै केर्दै मेट्न गर्न थाल्यो भने त्यहाँ फोहोर देखिन्छ। ठ्याक्कै एउटा रफ स्केच पेन्सिलले लगेर गयो भने हुन्छ, रफ स्केच बनाऊ रफमा, एउटा रफ पेपरमा, त्यसपछि त्यो फाइनल भइसक्यो ठ्याक्क बनाऊ, एकैछिनमा बन्छ त्यो डायग्रामको, टाइमै लाग्दैन। तिमीलाई 5 मार्क्समा आउँछ यस्तो क्वेसनहरू। जस्तै यहाँ अस्ति तिमीलाई सोधेको क्वेसन हेरौँ न त जाँचमा, तिमीलाई सोधेको क्वेसन हो कहिलेको, मैले तिमीलाई अस्तिदेखि भनिरहेको थिएँ एउटा क्वेसन। यहाँनिर जुन क्वेसन सोधेको छ नि एउटा हो, यो कहिलेको पेपर 2077 को रहेछ, योभन्दा अगाडिको ब्याचको लागि, ए अँ लास्ट इयरको तिमीहरूको सिनियरको ब्याचलाई रहेछ। ल यो यहाँ हेर त, 6 नम्बरको क्वेसन हेर त, 6 नम्बरको क्वेसन हेर ल, के भनेछ यसले? क्वेसन तिमीलाई एसओपीमा दिएछ, केबाट गर भनेछ त? टु लेभल नर गेट सर्किटबाट गर भनेछ।
यहीबाट त गर्ने हो।
यसलाई गर त ल, तिमीहरूले 6 नम्बरको क्वेसनलाई गर त ल। सिम्प्लिफाई the following function रे, केम्यापबाट गर। सिम्प्लिफाई त त्यही नै हुन्छ होला जस्तो लाग्छ, त्यही पनि हेर, यो गर, सिम्प्लिफाई the following function केम्यापबाट गर, त्यसको रिजल्ट आउँछ। त्यो रिजल्ट आएकोलाई तिमीले चाहिँ के हो त डायग्राम बनाऊ।